कालिम्पोङ 11 माइल स्थित शहीद वेदी जो देख्नुहुँदैछ तपाईँहरूले, अहिले कालिम्पोङको स्वतन्त्र समूह अनि साथमा युवाहरूको साथमा यो झुन्डमा द्वितीय सभासद स्वतन्त्र सभासद 36 नम्बर समष्टि पाल्देन तामाङको अगुवाईमा यो शहीद वेदी यो जुन छ यहाँ पुरा लेउहरू लागेकोले गर्दा युवाहरूले यो सरसफाइ गर्ने जमर्को सुरु गरिरहेछ है। अहिलेसम्म टन्टनापुर घाम लागिरहेको थियो, ठिक्कै 3:30 यो सफाइ सुरु भयो भने पानी पनि बौछार सुरु भयो है हल्कासँग। 27 जुलाई तपाईँलाई थाहा छ, 27 जुलाईमा गोर्खाल्यान्ड मागको निम्ति शहीदहरू भएपछि शहीद वेदी यहाँ सम्झनामा बनाएको यो शहीद वेदी 1980 सालदेखि जुन गोर्खाल्यान्डको आन्दोलनकाल स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा जुन आफ्नो छुट्टै राज्य मागको निम्ति गोर्खाल्यान्डको आफ्नो छुट्टै राज्य अधिकार माग्ने आवाज सुरु भयो। 107 अघिको भिन्नै कुरा भएपछि यता 1980 देखिको यता यो 86मा भएको जति पनि शहीदहरू छन् र यता विशेष गरी यो 86मा हुने शहीदहरूको नाममा बनाएको भने शहीदहरू अन्य थप पनि भएकै छ है, किनभने आन्दोलन बढी नै गइरहेको थियो, विभिन्न राजनीतिक नेताहरू आए पनि गोर्खाल्यान्डको मागमा 17देखि यता शहीदहरू अलगै छन्। जो विक्की विमलाहरूको अन्यको जुन सिप्चुमा भएको थियो गोलीबारीमा उनीहरूको नाममा सिप्चुमा चाहिँ बलिदान दिवसमा सिप्चुमा मनाइन्छ भने शहीद 27 जुलाई जुन प्रथम 1980 सालदेखिको यताको आन्दोलन कालमा शहीद बनेका परिवारहरूको नाममा यो एउटा कालिम्पोङको 11 माइल कर्णाली बालिका विद्या मन्दिरको अपोजिटमा यो शहीद वेदी देखिरहनु भएको छ है। यहाँनिर वर्षमा एकपल्ट एक दिन चाहिँ यहाँनिर सिँगार पटार भएर भव्यताको साथमा यहाँनिर शहीदहरूको निम्ति यहाँनिर दियोबत्ती खदामाला अर्पण गरेपछि राजनीतिक अराजनीतिक सरसमाज स्कुल विशेष व्यक्तिहरू जो पनि छन् आउँछन् है, श्रद्धाञ्जली गर्ने गर्छन्। र शहीदका परिवारहरूलाई त्यस दशकदेखि नै खदामाला दोसल्ला ओढाएर सम्मान गरिन्छ भने केही उपहारहरू दिने गर्छन् है त्यो प्रत्येक सालमा। तर शहीदहरूको यो जुन 1980देखि यता भएको जुन आन्दोलनकालदेखि र छुट्टै राज्य गोर्खाल्यान्डको माग भएपछि योपालि 39 पुगेर 40 वर्षमा टेक्ने यो 40औँ शहीद दिवस हुनेछ। देख्नुहुँदैछ यहाँनिर स्वतन्त्र समूहका युवाहरू यहाँनिर उनीहरूले के के दबाईहरू लिएर आएको छ है, जुन चाहिँ दबाईमा भन्दाखेरि पनि त्यो केमिकल्सहरू जुन चाहिँ त्यो लेउ लागेकोलाई घिस्नु मात्रै होइन, त्यसलाई सफा गर्नको लागि चाहिने आवश्यक कुराहरू। र पानी पनि सुरु भयो है, यो के कस्तो हो, पानी परेको जस्तो काम थाल्यो, पानी पनि पर्न थाल्यो। यहाँ दिदीबहिनीहरू पनि हामी देखिरहेछौँ 27 जुलाईको तयारीको निम्ति। शहीद सबैको परिवारको राजनीतिक कुरा, राजनीतिक पाटाहरू आफ्नो आफ्नो ठाउँमा अन्य दिनमा छन् भने भोट इलेक्सनमा आफ्नो आफ्नो राजनीतिक पार्टीहरूको आफ्नो आफ्नो भिन्नता छन् भने शहीद दिवसमा सबै नै त्यस दिनलाई सम्झना र सम्मान गर्दै सबैजनाले आफ्नो आफ्नो जिम्मेवारी निभाउने यसरी अगाडि आफ्नो खुसी राजीले यसरी आउने गर्छन् है। अन्य दिनमा यहाँ सरसफाइ कालिम्पोङ नगरपालिकाको निगरानीमा हुन्छन् भने यो विशेष सरसफाइ गर्नु पर्यो भने, तर यो 27 जुलाईको निम्ति जसको इच्छा छ उनीहरूले वरिपरिका मानिस साथै यसरी स्वेच्छाले आउनेहरूले यसरी सरसफाइ गर्ने 27 जुलाईको निम्ति जमर्को कस्दै आइरहेको हामी देखिन्छौँ। किनभने शहीद पार्टी आफ्नो आफ्नो ठाउँमा छ, कोही स्वतन्त्र, कोही रिजनल लोकल पार्टी, कोही नेसनल पार्टीसँग सम्बन्ध छ भने, तर जब गोर्खाको कुरा आउँछ, गोर्खाको विशेष आवाजको निम्ति, विशेष पलको निम्ति हो भने सबै नै गोर्खा जातिहरू एकत्र भएर एक ठाउँमा उभिएको हामी देख्दछौँ।